नमस्कार दर्शकबिन, म सुमन पन्थी। म यति बेला गुल्मीको सदरमुकाम तमघासमा छु र तपाईँलाई एउटा अचम्मको कुरा लिएर आएको छु, जुन कि एउटै घरका चार भैना अपाङ्ग हुनुहुन्थ्यो जन्मजातै र त्यसमध्ये एकजना मात्र दिदी हुनुहुन्थ्यो। उहाँ दिदीको चाहिँ बिहे भएको खबर हामीले थाहा पाइसकेपछि आज दिदीसँग कुराकानी गर्न र भिनाजुसँग कुराकानी गर्नको लागि यो भिडियो तयार गर्दैछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला भन्न चाहन्छु। दिदी नमस्कार।
नमस्ते।
भिनाजु भन्नु पर्यो अब दिदी भनेपछि। भिनाजु नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार।
हजुर आरामै।
अनि दिदीले त बिहे गर्नुभएछ
भाइ, दुःखमा साथ सपोर्टको लागि बिहा गरेको, पछि परान्तमा अब साथ सपोर्ट होला भनेर।
है, कसरी सोच आयो तपाईँलाई बिहे गरौँ भन्ने?
म भनेको थिएँ म बिहा नगरिकन बस्छु, म यस्तो मान्छे, मलाई त कसले बिहा गर्छ र अब कसले साथ दिन्छ र, एकछिनको लागि त दुई दिनको लागि अब माया गर्छु साथ दिन्छु भनेर अब आए बिहा गरेर अर्काको हातको सिन्दुर गरेपछि अनि छोरी मान्छेको जिन्दगी भनेपछि अनि सेतो कपडामा दाग लाए जस्तो हो। तर अनि पुरुष मान्छेको जस्तो होइन, महिला मान्छेको जिन्दगी उस भनेपछि अनि त्यही भएर म बिहा गर्दिनँ भनेको थिएँ होइन। त्यसपछि यहाँ भेनाले बिहा गरौँ यताउति भन्नुभयो। आफूले पनि दुःख कष्टहरू काटिरहनु भएको रहेछ क्या, दुःखहरू भोगिरहनु भएको रहेछ। उहाँको पनि बाबा मम्मी हुनुहुने रहेनछ, सानैमा बित्नु भएको रहेछ।
हजुर।
त्यसपछि त्यसो गर्दाखेरि अब दुःख पाउन बाबा मम्मी नभएपछि होइन, बाबा मम्मीको जस्तो माया त कसको नि हुन्छ र। त्यसपछि दुःख पाएको होइन, तुरा हुनुहुन्छ क्या बिचरा उहाँ पनि, म पनि अब अपाङ्ग साली हो, अब उहाँ भेनाजु हुनुहुन्छ। त्यसपछि बिहा गरौँ साली भनेर अनि कुरा गरेर अनि दुःख साथसाथ उहाँ चाहिँ
खास तपाईँहरूको हुन्छ नि यो बिहे गर्नुपर्छ भन्ने सोच चाहिँ हुन्छ नि, केबाट चाहिँ कुरा भएर के एक्कासी घर माग्न आएर बिहे भएको तपाईँको?
त्यस्तो होइन, अनि सोचपुछ गर्दा गर्दै सन्चो बिसन्चो। त्यसपछि अनि तपाईँले बिहा गर्नुपर्छ नै भने मैले त्यसपछि
खास तपाईँहरूको भन्नाले कतै फेसबुक हुँदै, कतै नम्बरबाट होइन, कतै केहीबाट प्रेम सम्बन्ध भएर माया बसेर बिहे गर्नु हो कि यत्तिकै माग्न आएर बिहे गर्नुभयो?
होइन फेसबुकबाट हो के अरे, त्यही फेसबुकबाट त कुराकानी हुन्थ्यो हाम्रो। अनि त्यसपछि कुरा गरेर अनि पछिबाट अनि घरमा माग्न आउनुभयो, दाइ हुनुहुन्छ मम्मी हुनुहुन्छ के अरे।
हजुर।
त्यसपछि घरमा आउनु कुराकानी गरेर अनि बिहा गरौँ ल भन्ने भयो के अरे। त्यसपछि घर आएर अनि कुराकानी गरेर बिहा गरेको।
भन्नाले फेसबुकबाट कुराकानी भयो र घर चाहिँ तपाईँले बोलाउनु भयो। म गर्न चाहिँ थोरै मैले भिनाजु सोध्न चाहेँ, भिनाजु जस्तै तपाईँले फेसबुकमा भेटाउनु भयो होइन, तपाईँलाई पहिल्यैदेखि थाहा थियो कि दिदी यस्तो हुनुहुन्छ भन्ने, कि घरै गएर देखेपछि थाहा पाउनु भयो यस्तो हुनुहुन्छ भन्ने?
पहिलेदेखि अब मालु चाहिँ आउनु जानु गएको थिएँ, त्यही पहिलेदेखि देखेको थिएँ।
पहिल्यैदेखि देख्नु भएको थियो।
हजुर।
खास के कुराले चाहिँ तपाईँलाई छोयो र भन्नाले बिहे गर्नुपर्छ भन्ने चाहिँ तपाईँलाई लाग्यो?
के
हुन्छ नि, हलाई देखेपछि पहिल्यैदेखि देख्नुभयो होइन, हुन्छ समाजले भन्छ सबै हट्टाकट्टा भएको, सबै राम्रो भएको होइन, मेरो मात्र कमाइले मेरो मात्र दुःखलाई नभएर श्रीमतीले पनि दुःख गरोस्, कमाओस्, एउटा हट्टाकट्टा होस् भन्ने सोच सबैको हुन्छ होइन, सबै श्रीमानको हुन्छ, श्रीमतीको हुन्छ। र दिदी अलि अशक्त हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, काम गर्न सक्नुहुन्न र पनि तपाईँले बिहे गर्ने सोच लिनुभएछ, त्यो कसरी आयो?
अब चाहिँ फोनमा फेसबुकमा बोल्दा चाहिँ अब बोल्दा बोल्दा चाहिँ अब माया लाग्यो, त्यही भएर बिहा गरौँ भनेको। अब तर दुःख नदिनु होला चाहिँ पछि चाहिँ भन्दै बिना नगर्नु होला भन्थ्यो के अरे। त्यही अब छोड्ने जहाँ रक्सी खाने पिट्ने कुट्ने त्यस्तो नगर्नु होला, त्यहाँपछि गर्नु छ भने म बिहा गर्दिनँ भन्थेँ के अरे। नै म त्यस्तो गर्दिनँ भनेर चाहिँ कसम खाएको थिएँ। कसम खाएर मन्दिरमा कसम खाएर चाहिँ बिहा भएको।
थोरै जोड्न चाहेँ त हुन्छ नि, सुरुमा चाहिँ साथी चाहिँ कसले चाहिँ रिक्वेस्ट पठाउनु भयो? दिदीले पठाउनु भयो कि तपाईँले पठाउनु भयो?
मैले पठाएको थिएँ पहिलादेखि पहिला।
तपाईँ सर्च गरेर पठाउनु भयो कि यत्तिकै फेसबुकमा आउँदा आउँदै दिदीको फोटो देखेर पठाउनु भयो?
अनि फोटो देख्दा चाहिँ त्यो फेसमा फोटो देखाउनु चाहिँ त्यहाँबाट चाहिँ हेलो भनेर म पठाएको थिएँ।
हजुर।
त्यो एउटा
तपाईँले हेलो भन्दा दिदीले के भन्नुभयो?
मैले उहाँले हेलो भन्दा पनि म म्यासेज फर्काएको थिइनँ, म बोलेको थिइनँ। त्यसपछि अनि म्यासेज दुई तिनचोटि म्यासेज पठाउनु भयो। अनि मैले रिप्लाई ऊ गरेको थिइनँ कि पठाएको थिइनँ, म बोलेकै थिएन कि। अनि त्यसपछि
भनेर भिनाजुलाई त्यति बेला यत्तिकै कुरा गर्नको लागि मात्रै, यत्तिकै गफ गर्नको लागि, हेलो सोध्नको लागि मात्र तपाईँले म्यासेज गर्नुभएको थियो कि होइन? मैले लामोसम्म मैले उनलाई चाहिँ मन पराउँछु, राम्रो मान्छु, बिहे मन मिल्यो भने चाहिँ बिहे गर्छु भनेर चाहिँ तपाईँले म्यासेज गर्नुभएको थियो।
पहिला चाहिँ अब बोलाउँ के अरे, त्यहाँपछि दुःख सुख कुरा गरौँ भने त्यहाँपछि चाहिँ अब कुरा गरेपछि चाहिँ अब बिहा गरौँ कसो भयो।
हजुर। भन्नाले तपाईँले घर कसैको सरसल्लाह लिनुभयो कि यत्तिकै जानुभयो दिदीलाई लिन चाहिँ?
म चाहिँ अब यिनीहरू चाहिँ घर सोधेछन् मम्मीसँग, त्यहाँदेखि मम्मीसँग सोद्धा चाहिँ अब कुरा भएछ। त्यहाँपछि अब भान्जा त अब नआएको चाहिँ धेरै भयो, अब आनी बानी कस्तो छ भान्जाको भनी भन्नुभएछ अरे। त्यहाँपछि चाहिँ एकचोटि यिनले भने कि अब घर आउनुहोस्, त्यहाँपछि कुरा गरौँला, के भन्नुहुन्छ, दिनुहुन्छ कि दिनुहुन्न दाइहरू पनि त्यही पनि आउनुहोस्, केही बिग्रिन आउनुहोस्, माउला पनि नजिक छ, घुम्न आएको भन्नु होला भने चाहिँ भन्दै हिँड्दै।
हुन्छ नि। आज तपाईँहरूले बिहे गरिसकेपछि तपाईँहरूले हेर्ने समाजले, तपाईँहरूका साथीभाइ, तपाईँको इष्टमित्रले हेर्ने नजर चाहिँ कस्तो भएको छ? हुन्छ नि, कसैले हेप्ने हुन्छ कि नै भने ओहो कस्तो राम्रो सोच, कस्तो राम्रो सम्बन्ध, कस्तो राम्रो माया प्रेम भन्नुहुन्छ कि तपाईँहरूलाई अझ हेप्ने होइन, तपाईँहरूलाई गिज्याउने के गर्नुहुन्छ अरूबाट?
अरूबाट कि घर परिवारबाट, अरूबाट त अब कहिले राम्रो भयो, राम्रो छ, बिहे गर्नुपर्छ, अब साथ सपोर्ट चाहिन्छ भन्नुहुन्थ्यो कि अरे।
हुन्छ नि इष्टमित्र त।
अब कसै कसैले भने एकछिनको लागि हो, अब तिमीलाई त भेनाले धोका दिन्छन्, छोड्छन्, अब तिमी त्यस्तो छौ, अब उनले अब कहीँ सहर बजारमा बसे, कहीँ इन्डियातिर गयो भने उतैतिर लपारेर उतै बिहा गर्छन्, तिमीलाई धोका दिन्छन् भन्ने पनि कुरा भन्थे कसै कसैले। तर
हुन त अब यस्तो भन्नेको पछि हामी लाग्दा झन् हाम्रो हुन्छ नि हरेक कुराहरू बिग्रिन सक्छ होइन। तपाईँहरूको एकअर्काको प्रेम राम्रो भयो भने, एकअर्काको सम्बन्ध राम्रो भयो भने, एकअर्काको सोच विचार मिल्यो भने चाहिँ तपाईँहरूको चाहिँ यो जुनी तपाईँहरूको लागि नै बनेको भन्ने चाहिँ हुन्छ होइन। तपाईँहरूमा चाहिँ भर पर्छ कस्तो सम्बन्ध बनाउने भन्ने कुरा होइन।
मैले भनेको थिएँ अब बाचा कसम खाएरै बिहा गरेको हो, त्यस्तो अब जानी जानी उहाँ भेनाले नि अब साली अपाङ्ग छ यस्तो छ भनेर थाहा भई भई बिहा गरेको। अब मैले बुढेसकालमा साथ सपोर्ट होला होइन के म यस्तो मान्छे छु भनेर मैले नि हुन्छ, उहाँले पनि अब धोका पाएको, अब उहाँले धोका दिनुहुन्न होला भनेर उहाँको भरमा के एउटा विश्वास के मान्छेको विश्वास हुन्छ नि, त्यसपछि विश्वासमा अनि हुन्छ भनेर बिहे गरेँ। त्यसपछि
होइन ठिक छ। तपाईँहरूको यो सम्बन्ध हले तपाईँले पनि मन पराउनु भयो, हले पनि मन पराउनु भयो, एक आपसमा प्रेम भयो, बिहे भयो होइन। जस्तै तपाईँ जस्ता आम धेरै दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ होइन, जस्तै अशक्त अपाङ्ग हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ तपाईँले के भन्न सक्नुहुन्छ? जस्तै चाह्यो भने चाहिँ जे पनि गर्न सकिन्छ नि होइन। तपाईँले उदाहरण दिनुभयो, पहिला पनि तपाईँले पसल गर्नुभएको थियो, हामी त तपाईँको घर जान्थ्यौँ होइन। अहिले तपाईँले बिहे गर्नुभयो, यति ठुलो सोच लिनुभयो, तपाईँ जस्तै दिदीबहिनी दाजुभाइलाई के भन्न चाहनुहुन्छ तपाईँले?
के धेरै जसो त अब राम्रो छ, अब तपाईँले यस्तो अब पसलहरू पनि गर्न सक्नुहुन्छ, अब आफै खाना पकाएर खान सक्नुहुन्छ, यताउति गर्नुहुन्छ, तपाईँभन्दा नसक्ने मान्छे कति छन्, अब ठिकै छ, तपाईँको जिन्दगी राम्रोसँग चलोस् भनेर अनि कसैले भन्नुहुन्छ होइन।
हजुर।
त्यसपछि अब कोही बेला त साथ सपोर्ट अब जस्तै नि अब भन्नुहुन्छ कि अब तिमीहरूको अब जिन्दगी राम्रोसँग बितोस्, त्यस्तो धोका नहोस् भनेर भन्नुहुन्छ। अनि कोहीको मुखबाट अनि एकछिन हो अब धोका दिन्छ उसलाई भन्ने पनि।
अनि जस्तै तपाईँ चाहिँ घर छोडेर अहिले सदरमुकाममा आएर बस्नु भएको छ, हुन्छ नि, त्यो ए कामको सिलसिलामा हो कि अरू केही हुन्छ नि, कसैले केही भन्ला भनेर तपाईँहरू चाहिँ यहाँ आएर बस्नुभएको?
मैले त भनेको थिएँ अब गाउँघरमा बसेर अब हामीले खेतीपाती गर्न पनि मैले नसक्ने, अब त्यसपछि अब सहर बजारमा बसे केही काम पाइला, केही उसो होला, हामीलाई सुविस्ता होला, अब जस्तै अब गार बजारको लागि हस्पिटलको लागि दुख बिमार हुँदा के अब बस ऊ होला, मैले अलि सुविस्ता पाउँला भनेर म यता आएर बसेको। अनि मेरै खुसीले नै आएर बसेको, कसैले जा पनि भनेका होइनन्, कसैले नजा पनि भने होइनन्, मेरो खुसीले आएर बसेका। र यहाँ भेनालाई पनि अब भेनासँग बिहा गरेँ, अब बुढा भन्न पर्यो कि यहाँ बुढालाई अब यतै के अब कोही काम पाइए पार अनि कोही दाजुभाइले यहाँलाई अब केही सम्पर्क गर्नुला, कोही काममा बोलाए पार लगाइदिए पार खुसी हुन्थे भन्नेमा छ।
अहिले चाहिँ के गरिराख्नु भएको छ? अहिले हुन्छ नि तत्काल चाहिँ घरमा चाहिँ हुन्छ नि खानेकुराहरू, घर भाडाहरू यताउति चाहिँ कसरी चाहिँ जो गर्नुभएको छ? तत्काल चाहिँ मैले भिनाजुको पनि तत्काल काम गरे जस्तो मलाई लागेन होइन। अब तम्घास सानो बजार छ, त्यसमाथि पनि जागिर पाउन यहाँ चाहिँ केही काम पाउन पनि गाह्रो छ, कसरी चलाइराख्नु भएको छ त?
अहिले त त्यस्तै अब सही सापत्ति खोज्ने अनि त्यस्तै अब 3-3 महिना अब त्यही भत्ता आउँछ, त्यही भत्ताको तरणमा बसियो। अब भेनाले अलिअलि 2-4 महिना जति अब जति हुन्छ उति अब भनौँ न अब मान्छेलाई हत्तपट्ट धेरै खोजेर त कहाँ हुन्छ र, आफ्नो भाग्य हो। अब सानोबाट ठुलो हुँदै जाने हो के अरे। त्यसपछि अब महिनाको 12,000 जति तनखा पाउनुहुन्थ्यो के अरे, होटलमा काम गर्नुहुन्थ्यो दिल्लीमा। त्यसपछि अनि उहाँले जति हुन्छ उति पैसा थोर थोर पठाइदिनु, त्यसैमा खाने लाउने यताउति चलिरहेको थियो। त्यसो अब भेना घरमा आएर बसेपछि अलिक गाह्रो हुन्छ नि त, कमाउने मान्छे हुन्न। अब त्यसपछि यहाँ भेनालाई टाढा पठाउँ भने नि अब मलाई दुख बिमार आउँदा साथ सपोर्ट दिने मान्छे छैन। अब यहाँ हामी अब आफ्नो गाउँ पनि होइन, अब यहाँ सहर बजारमा आएपछि होइन अब कतिबाट त कसले भन्छ र होइन। त्यसपछि त्यस्तै हो, अब साथ दिने मान्छे हुँदैन। अब यहाँउति काम पाए पाए यहाँउति गर्नुलाई के उहाँले पनि भन्नुहुन्छ कि मैले यहाँ लेबर कामहरू पाए पाए काम गर्छु, कोही होटलमा पनि काम अब गर्न जानेको छु के अरे गोरुला भनेर भन्नुहुन्छ।
त्यही त मैले भिनासँग सोध्न पाएँ। हुन्छ नि अब तपाईँको चाहिँ सोच हुन्छ नि अब चाहिँ यो गर्न पाए हुन्थ्यो, अझै मैले चाहिँ यो गरे पाए मेरो श्रीमती खुसी हुन्थ्यो भन्ने सोच चाहिँ के जागेको छ तपाईँलाई?
मेरो सोचाइ के छ नि अब काम पाइयो त खुसी हुन्थ्यो भने मन छ त्यही हो।
के के गर्न सक्नुहुन्छ काम तपाईँले?
काम त अब त्यही मसला ससला बनाउने, त्यहाँपछि अब त्यही अब इँटाहरू बोक्नेहरू, पुग्न दिनेहरू, त्यही त मसला पुग्न दिने, त्यही त लेबर काम त्यही हो।
लेबर काम चाहिँ गर्न सक्नुहुन्छ।
अब धेरै जस्तो अब त अब होटलमा काम हो।
जस्तै बाहिर मैले ऐ पनि तपाईँले देखिराखेँ, दिदीलाई चाहिँ यताउति हिँड्न पऱ्यो भने चाहिँ तपाईँले उचालेर बोकेर चाहिँ तपाईँले हिन्डुल गराउनु हुने रहेछ होइन। त्यो गराउँदाखेरि यहाँ बाटामा देखिने मान्छेहरूले के सोच्नुहुन्छ, के भन्नुहुन्छ, के सोध्नुहुन्छ तपाईँलाई?
म त केही सोध्नु भएको छैन। त्यहाँ अब हेर्नु त अब आँखा बसी जसले हेर्नु भएको मुखा मुखा हेरेर अब हामी पनि हेरिन्छौँ, उहाँ पनि हेर्नुहुन्छ होइन, त्यही हो। अनि चाहिँ आज म गएको थिएँ बजारतिर सब्जी किन्न, तर सब्जी किन्ने पसल साउनी सोध्नुभयो, म तपाईँलाई हिजो उहाँ भन्नुभयो कि एउटा कुरा भन्छु माइन्ड नगर्नु नरिसाउनु भन्नुभयो, हुन्छ भन्नुहोस् भने। त मैले केही गल्ती गरेँ कि भने त्यो त डर पनि लाग्यो कि मलाई पहिला सुरु पनि। त्यहाँपछि चाहिँ तपाईँ त भाइहरू हुनुभयो भन्नुभयो, तपाईँ कहिले देख्नुभएको भने त म हिजो साँझ हेरेको थिएँ भन्नुभयो। त्यहाँपछि चाहिँ त्यही आउनुभएको थियो, त्यहाँपछि त्यही हेर्नुभयो भने। त्यसपछि म धेरै बोलिनँ, म धेरै बोल्नु चाहन्न कसैसँग, तर मेरो के छ नि अब दिमाग के छ नि मेरो कामको प्रति हुन्छ क्या, त्यहाँ मैले
दुःख गर्न पाए हुन्थ्यो, मिहिनेत गर्न पाए हुन्थ्यो भन्ने
त्यही हो मेरो, त्यही भएर म खासै धेरै बोल्नु जान्दिनँ। त्यो मेरो जिउरो पनि अलि कसै हुन्छ नि, त्यही भएर
त्यही त। अब यस्तो यो तपाईँहरूको जोडी चाहिँ भगवान्ले जुराइदिनु भएको हो होइन। हुन्छ नि केही सानातिना कुराहरूमा चाहिँ त्यसलाई चाहिँ सहजै लिएर त्यसको समस्याको समाधान गरेर तपाईँहरूको चाहिँ हुन्छ नि यो सम्बन्ध अझ अथाह बनोस्, अझै अझै बढोस् होइन। तपाईँहरू चाहिँ अझ जुटेको सुन्न पाइयोस्, टुटेको चाहिँ यो हुन्छ नि सुन्न नपरोस् होइन। सानोतिनो कुराहरू गल्तीहरू दुइटैमा हुनसक्छ, त्यसलाई चाहिँ सहजै स्वीकार्नु होला, त्यसलाई चाहिँ समस्याको समाधान गर्नु होला भन्न चाहन्छु होइन। तपाईँलाई केही भन्न मन छ? धेरैले हेर्दै हुनुहुन्छ।
अब के भन्नु, अब त्यही हो, यति हो। अब
मैले पनि तपाईँलाई एउटा महान व्यक्ति मान्छु, ताकि मायाभन्दा यो संसारमा ठुलो अरू केही पनि छैन भन्ने तपाईँले पनि एउटा उदाहरण दिनुभएको छ होइन। किनभने केही कुराहरू हेर्नु भएन नि त, होइन। जस्तै अब उस्तै भयो भने त अहिले तपाईँले दिदीलाई आफै पकाएर खुवाउनु भएको छ, दिदीका लुगाहरू आफै धोइदिनु भएको छ, अघि भन्नुभएको थियो होइन, सबै कुरा आफै गर्नुभएको छ र पनि तपाईँले माया गरिराख्नु भएको छ। तपाईँ पनि एउटा महान व्यक्ति हो, तपाईँले पनि सल्युट गर्नुपर्छ। दिदी जस्ता धेरै दिदीबहिनीहरू हुनुहुन्छ, त्यसको लागि चाहिँ एउटा प्रेरणाको स्रोत पनि तपाईँले एउटा देखाउनु भएको छ र दिदीले पनि देखाउनु भएको छ। किनभने अझै हौसला मिल्छ क्या तपाईँहरू जस्तोले, जस्तै हामी हिम्मत हार्नुहुन्न, हामीले चाहिँ केही गर्न सकिन्छ, हाम्रा पनि दिन आउँछन्, हामीलाई पनि भगवान्ले जुराइदिनु भएको छ भन्ने एउटा सोच चाहिँ लिने चाहिँ अरूले एउटा महसुस गर्ने चाहिँ तपाईँले एउटा बाटो बनाइदिनु भएको छ। त्यसको लागि दिदी केही भन्नु मन छ अब तपाईँले? हामी अन्तिम अन्तिममा छौँ।
मैले त के भन्ने, अब हामीलाई अब जहाँ तहीँ हुनुहुन्छ विदेश, अब नेपाल विदेश जहाँ भए पनि होइन, देख्ने दाजुभाइ दिदीबहिनी बुवाआमाले आफूले सक्दो सहयोग अनि मायाहरू हौसलाहरू केही हुन्छ नि, हजुरले सहयोग गर्नुहोला, माया गर्नुहोला। म जस्तो कतिपय अपाङ्गहरू मान्छेहरू छन्, उहाँहरूलाई पनि माया गरिदिनु होला। अब सहयोग गरेको अब अपाङ्गलाई साथ सपोर्ट अब केही आफूले सक्दो सहयोग गरेको त्यही नै हो धर्म होइन। अब
त्यही त, अब यो भिडियो धेरै ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूको कतै दया माया धेरै
हजुरको सहयोगले चाहिँ आजसम्म यहाँसम्म
सायद हाम्रो चाहिँ लगभग 4-5 वर्ष अगाडिबाट नै भेट भएको थियो होइन।
अब 4-5 वर्ष अगाडि पनि अब सहयोगहरू गरिरहनु भएको थियो, अब भेटिरहनु भएको थियो दाइ भाइले होइन। अब धेरै सहयोग गर्नुभयो बुवा आमाले दिदीबहिनीहरूले होइन। अब उहाँहरूको चाहिँ सहयोगले अनि म यहाँसम्म अब
र अझ भनौँ, माया थामी दिदीले त तपाईँहरूको लागि अझ धेरै गर्नुभएको छ।
अझ पनि
उहाँ चाहिँ तपाईँहरूको लागि चाहिँ एउटा घरको सदस्य जस्तो बनेर चाहिँ तपाईँलाई सहयोग गर्नुभएको छ। माया थामी दिदीलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने आज घरका चारैजना अपाङ्ग हुनुहुन्थ्यो, बुवा हुनुहुन्थेन, घर एउटा बुढी आमा हुनुहुन्थ्यो, त्यही पनि आँखा नदेख्ने होइन।
त्यस्तै।
त्यस्तो अवस्थामा पनि एउटा माया दिदी जुन दोलखाको मान्छे यहाँ आएर दिदीहरूलाई उद्धार गरेर दिदीहरूलाई सहयोग जुटाउने लगायत दीपक नेपाली दाई, मोहन बस्नेत दाई, बाबुराम पाण्डे दाई, इन्द्र खत्री सर लगायत धेरै मिडियाहरूले पहिलेदेखि सहयोग गरिराख्नु भएको छ र हामी लागि परिरहेका छौँ। जो दुःखमा छ, जो पीडामा छ, उसलाई सहयोग गर्ने मानव सेवा नै ठुलो धर्म हो भनेर हामीले भनिरहेका छौँ। धेरै मनकारी दर्शकहरू हुनुहुन्छ, धेरैले सहयोग गर्नुभएको छ। भिनाजुले काम नपाउनसम्म त्यही पनि नेपालको जागिर, नेपालको जब होइन, पैसा कति नै हुन्छ र आज काम गरौँ आजलै भ्याइन्छ, अरू दुःख बिमार हेर्नको लागि अलिक गाह्रो नै हुन्छ होइन। त्यसको लागि चाहिँ यहाँको जागिरले अलिकति गाह्रो हुनसक्छ। यदि कतै तमघासतिर या कतै आसपासमा त्यस्तो केही जागिरको मेसो भयो भने हामी सम्पर्क गर्नेछौँ। दिदी पिर लिने होइन, भिनाजुलाई पनि टर्चर दिने होइन, भिनाजुलाई पनि टर्चर दिने होइन।
हजुर।
हरेक दिन, हरेक समय, हरेक मिनट चाहिँ माया एउटा देखाउनु होला होइन। दुःख चाहिँ सबैले गर्नुपर्छ, सङ्घर्ष सबैले गर्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँ एकअर्कामा माया भयो भने अझ अथाह तपाईँहरूको सम्बन्ध बन्नेछ, टुट्न पर्ने छैन। सकेसम्म जुट्ने हो, जेसुकै समस्या होस्, बाहिर कसैले केही भन्यो भन्ने कुरा पनि लिने होइन, बाहिर कसले केही भन्छ भन्ने कुरा पनि लिने होइन। आफ्नो कर्म गर्ने हो, आफ्नो दुःख गर्ने हो, खाने हो। बाहिरीले जे पनि भन्न सक्छ होइन।
बाहिरको कुरा सुन्ने होइन, भेनाले नसुन्नु होला, मैले पनि सुन्दिनँ, त्यस्तो उ गर्ने होइन। बाहिरको कुरा सुनेर अब आफ्नो माया प्रेममा आफ्नो साथ साथमा जिन्दगी बिगार्ने काम गर्ने होइन। अब जसो छ छ, हजुरले पनि अब धोका पाइरहनु भयो होइन। अब राम्रो हात खुट्टा भएकाले त त्यस्तै गरेर छोडेँ नि त। अब म अपाङ्गशाली भए पनि अनि मेरो हात खुट्टा त अब नराम्रो भए पनि त अब मेरो बानी बेहोरा राम्रो नराम्रो त छैन नि, म नबुझ्ने मान्छे छैन नि।
ओहो होइन त तपाईँहरूको हामीलाई थाहा छ, तपाईँले चाहिँ हिजो बिहान यस्तो हुँदा पनि मैले केही गर्छु, मैले चाहिँ मेरो लागि केही गर्छु भनेर एउटा जागिर पसल गर्नुभयो होइन।
त्यसपछि माया भन्ने त माया नै हुन्छ के। मैले पनि त केही गरौँला, केही गर्न सक्छु, म पनि त्यस्तो हार्ने मान्छे त होइन नि, म पछि पर्ने मान्छे त होइन नि, मेरो पनि मन छ।
हुन्छ दिदी, फेरि बाँकी कुराहरू हामी गर्दै जाउँला, अरू अरू कुरा पनि थपाउँला, कसैले सहयोग गर्नु भएछ भने सहयोग लिएर आएर बाँकी रहेका कुरा पनि गरौँला होइन। मैले भिनाजुलाई सोध्न चाहेँ, सबै तपाईँको जिम्मा छ। तपाईँले बिहे गरिसकेपछि, अब एउटा श्रीमती बनाइसकेपछि अब आउने दिनहरू चाहिँ तपाईँको हातमा छ। त्यही भएर तपाईँले दायाँ बायाँ कसैको कुरा सुन्ने, अरूको कुरा, अरूले भनेको कुराहरूलाई चाहिँ लिएर घरमा चाहिँ झैझगडा गर्ने त्यो नगर्नु होला, त्यो सुन्न नपरोस्। अरू चाहिँ हाम्रो साथ सबत तपाईँहरूलाई सधैँभरि रहन्छ है भिनाजु है।
हुन्छ।
तपाईँलाई चाहिँ के भन्नु मन लाग्यो भने, तपाईँलाई केही चित्त बुझेन भने यो गरौँ न, ल यसरी गरौँ न भन्ने तपाईँले पनि भन्न सक्नुहुन्छ हामीलाई है।
अब म त के भन्नु र, अब यिनले जे भन्छ म त्यही हो मान्ने त। अब आफूले
सोध्न चाहे कतिको माया गर्नुहुन्छ त्यति भन्नु दिदीलाई चाहिँ।
गर्दा पनि चाहिँ अब उनीहरूलाई चित्त बुझ्छ बुझ्दिनँ, त्यही भएर अब उहाँहरूले जे उनीहरूले चाहिँ जे भन्छन् त्यही गर्ने, त्यही हो काम हो।
सोध्न चाहे तपाईँलाई कतिको माया लाग्छ दिदीको?
धेरै माया लाग्छ नि त, के न हो नि,
धेरै लाग्छ। हुन्छ नि एउटा चिज हुन्छ नि मलाई यो चिजले चाहिँ अझ बढी धेरै माया लाग्छ भन्ने के छ?
माया त धेरै लाग्छ, सबै माया धेरै लाग्छ। तर अब
हुन्छ नि दिदीको एउटा कुरा, केही कुराले तपाईँलाई अझ बढी माया लाग्ने के चिजले चाहिँ तपाईँलाई अलि धेरै दिदीको माया लाग्छ?
के गर्ने, अब धेरै धेरै माया लाग्छ, अब काम सहयोग गर्दा नि।
त्यस्तो छैन, हरेक कुराको तपाईँलाई माया लाग्छ।
हजुर।
दिदीलाई हुन्छ नि भिनाजुको यो चिजले चाहिँ मलाई अझ धेरै माया लाग्छ भन्ने के छ?
यहाँको चाहिँ अब त्यही हो, माया नै, माया नै।
माया हुन्छ दिदी, अब हामी छुट्टिने बेला भयो, अब बाँकी कुरा चाहिँ गर्दै गरौँ न। हामी पनि यहीँ नजिक छौँ, तपाईँहरूको दुःख सुखमा साथ दिने हामी छौँ है।
हुन्छ भाइ, हुन्छ।
हस्त दर्शकहरू, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनुहोला भन्न चाहन्छु। र यदि यहाँहरूको यो कुरा सुनिसकेपछि कसैको मन छोयो र कसै मनकारी दर्शकहरू हुनुहुन्छ भने मैले स्क्रिनमा नम्बर छोडेको छु, त्यसमा सम्पर्क गर्नुहोला, फोन गर्नुहोला र सकेको चाहिँ सहयोग गर्नुहोला। किनभने अहिले यहाँ अलिकति समस्या छ, भिनाजुले काम पाउनु भएको छैन, भर्खर बिहे गर्नुभएको छ र सदरमुकाममा आएर बस्नु भएको छ। आज अब तपाईँहरूको साथ र तपाईँको सहयोगको खाँचो छ भन्दै म सुमन पन्थी पनि यो कार्यक्रमबाट ओझेलिन चाहन्छु। यसै गरी हो दाइ हिँड्ने बाहिर पनि
बोकेर पछाडि बोकेर।
पछाडि बोकेर जानुहुन्छ ए बच्चालाई जस्तो गरेर।
हजुर हजुर
असाध्यै माया रहेछ। तपाईँ मोटो हुनुहुन्छ, ज्यान पनि घट्ने भयो दादा है। भिनाजुको अब ज्यान पनि घट्ने भयो, यसै गरी हिँडाल्नुहुन्छ, यो माया सधैँभरि रहेको छ है, है त।
हजुर।
ल हस्, ल अब हामी जान्छौँ है।